दर्शकवृन्द, आजको सूत्र सम्पादकीयमा यहाँलाई हार्दिक स्वागत छ। यति बेला धितोपत्र बोर्ड अध्यक्षसँग जोडिएको लेनदेनको घटना र विवादित बनेको गभर्नर नियुक्तिको विषयले आम रूपमा चर्चा पाइरहेको छ। विभिन्न प्रकरणहरू आउँछन्, त्यसलाई लुकाइन्छ वा सरकारले नै ढाकछोप गर्छ, तर कतिपय सन्दर्भलाई सरकारले पनि लुकाउन सक्दैन र यस्ता घटनाहरूले सरकार आफै पनि लज्जित हुनुपर्ने हुन्छ। यसले जनता आफै पनि सरकारी रवैयाका कारण लज्जित हुन्छन्। आजको सम्पादकीय टिप्पणी झन्डै दुई तिहाई जनमतसहितको सरकारमाथि लज्जास्पद शैलीमा उठेको प्रश्नबारे केन्द्रित रहनेछ। सरकार गठन पूर्व 2081 असार 17मा नेपाली काङ्ग्रेस र नेकपा एमाले बीचमा भएको 7 बुँदे सहमतिको पहिलो बुँदामै सुशासन कायम गर्ने प्रतिबद्धता उल्लेख छ, जहाँ भनिएको छ, आम जनताको चाहना बमोजिम राष्ट्रिय हितको रक्षा गर्न, भ्रष्टाचार नियन्त्रण गरी मुलुकमा सुशासन कायम गर्न, राष्ट्रको विकास निर्माण अभियानलाई तीव्रता दिन र राजनैतिक स्थिरताका लागि अन्य राजनैतिक दललाई समेत सहभागी गराई संविधानको धारा 76(2) अन्तर्गत राष्ट्रिय सहमतिको सरकार गठन गर्न। तर 7 बुँदे सहमति भएको 10 महिना पुरा भइसक्दा गठबन्धन सरकारले सुशासनको धज्जी उडाएको छ भन्दा अन्यथा हुँदैन, किनकि यो बीचमा सरकारले खुलेरै सुशासन विरोधी हरकत देखाएको छ। भ्रष्टाचारका काण्डहरूलाई छोपछाप पारिएको छ भने एकपछि अर्को गरी सुशासन विरोधी हरकतहरू सरकारबाटै चालिएका छन्। यो बीचमा चर्चित सबैजसो काण्डहरूमाथिको छानबिन स्थगित गरिएका छन्। चाहे नक्कली भुटानी शरणार्थी प्रकरण होस् वा बालुवाटार जग्गा प्रकरण वा स्वयं प्रदेशको कानुन मन्त्री जोडिएको मानव तस्करी प्रकरण नै किन नहोस्, सबै आफू अनुकूल प्रभावित बनाइएका छन्। यो बीचमा स्वयं प्रधानमन्त्रीमाथि प्रश्न उठ्ने अवस्था बन्यो। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पार्टीका लागि एक विवादित विचाराधीन मुद्दाका अभियुक्तसँग जग्गा लेनदेन गरे। अर्बौंको जग्गा लेनदेनलाई यति बेला कानुनी रूपबाटै संस्थागत गरिएको छ, जसमा विरोध गर्ने पार्टीभित्रकै नेताहरूमाथि अनुशासन नामको डन्डा चलाइएको छ। तर सुशासनको धज्जी उडाइए पनि नेतृत्व भने लज्जित छैन। हुन त गठबन्धनको सुरुवात नै नक्कली भुटानी शरणार्थी प्रकरणका अभियुक्तको पक्राउ र धितोपत्र बोर्ड अध्यक्ष नियुक्तिको किचलोकै पृष्ठभूमिमा भएको थियो, जहाँ एकातिर बेचन झाको पक्राउसँगै अन्य आरोपितहरूमाथि अनुसन्धानको सुई सोझिएको थियो भने अर्कोतिर धितोपत्रमा कसलाई ल्याउने हो भन्ने माथापट्टि खुला रूपमै सुरु भएको थियो। नयाँ सरकार बनेसँगै नक्कली शरणार्थी प्रकरण पूर्ण रूपमा सेलायो भने धितोपत्रमा पूर्वनिर्धारित पात्र सन्तोष नारायण श्रेष्ठ नियुक्ति भए, जसमा अहिलेका प्रमुख प्रतिपक्षीले खुला रूपमै आरोप लगाएको छ, अर्बौंको डिल गरियो। हुन पनि यति बेला चर्चामा रहेको 7% कमिसन लेनदेनको घटनाले त्यसलाई पुष्टि गराउँछ, जसमा ऊर्जा प्रवर्धकले खुला रूपमै आरोप लगाएका छन् र जसलाई धितोपत्र र सरकारले कुनै जवाब दिन सकिरहेको छैन। चौतर्फी प्रश्न उठेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन थालेको छ। सरकार यति बेला प्रश्नै प्रश्नले घेरिएको छ। सरकारमाथि थुप्रै आरोपहरू छन्। सरकारभित्र देखिएको गभर्नर नियुक्तिको किचलोले थप प्रश्नहरू उठेका छन्। निवर्तमान गभर्नर महाप्रसाद अधिकारीको विदाई भएको एक महिना बितिसक्दा समेत सरकारले निर्णय लिन सकिरहेको छैन, जसका कारण केन्द्रीय बैंक समेत कायम मुकायमको भरमा चल्ने अवस्थामा पुगेको छ। नेपाल राष्ट्र बैंक ऐनअनुसार गभर्नरको विदाई हुनुभन्दा एक महिना अगावै नियुक्ति गर्नुपर्छ, तर सरकारले विदाई भएपछि मात्रै प्रक्रिया थाल्यो। तर यो बीचमा सरकार हदैसम्म विवादित बनेको छ। अर्बौंको डिल भएको आरोप सरकारमाथि लागेको छ, तर सरकारले जवाब दिन भनी सकिरहेको छैन।
किन सरकार सामान्य नियुक्तिकै विषयमै अल्झिरहेको छ त? किन प्रत्येक नियुक्तिको विषय प्रश्नले घेरिएका छन्? किन सरकारले जनस्तरबाट उठेका प्रश्नको सही जवाब दिन सकिरहेको छैन? कि झन्डै दुई तिहाईको गणितसहितको सरकारको हैसियत यति नै हो त? प्रश्नहरू निकै लज्जास्पद प्रकृतिका छन्। स्पष्ट छ, सरकारको 10 महिना नियुक्ति र बर्खास्तीकै आसपासमा अल्झियो। चाहे कुलमान घिसिङको सन्दर्भ होस् वा पूर्णबहादुर तामाङको सन्दर्भ नै किन नहोस्, सरकार विवादमुक्त हुन सकेन। के सरकारबाट यी र यस्तै अपेक्षा जनताले गरेका हुन् त? के सत्ता नेतृत्वकर्ता फेरि जनताको बीचमा जान पर्दैन? जनतालाई कति लज्जित बनाउने? हस् त, आजको सम्पादकीय यहाँलाई कस्तो लाग्यो सुनेर प्रतिक्रिया दिनुहोला भन्दै यहाँबाट बिदा हुन्छु। हस् त, नमस्कार।